सबैजनालाई नमस्कार। आज एउटा चाहिँ सेयर बजार सम्बन्धी छोटो कुरा गरौँ। खास गरिकन सेयर बजारमा पनि यो ट्रेडरका लागि चाहिँ यो लागु हुन्छ। त्यो भनेको एउटा रिग्रेट भन्ने शब्द छ अङ्ग्रेजीमा, अब नेपालीमा यसलाई पछुतो भन्नु पर्ला। जुनसुकै डिलमा, जुनसुकै तपाईँको ट्रेडमा पनि तपाईँलाई रिग्रेट चाहिँ हुन्छ नै हुन्छ। तर अब रिग्रेट कसरी हुन्छ म तपाईँलाई भनिदिउँ एक्जाम्पल। हिजो तपाईँले कुनै सेयर चाहिँ 1000 किता किन्नुभयो। अब भोलि त त्यो सेयरको भाउ बढ्छ भन्ने पनि ग्यारेन्टी छैन, घट्छ भन्ने पनि ग्यारेन्टी छैन। अब भोलि तपाईँले चाहिँ किनेको सेयरको भाउ बढ्यो भने तपाईँलाई के रिग्रेट हुन्छ? हिजो चाहिँ त्यति मात्रै सेयर किनेछु, त्यसको डबल किन्नुपर्ने रहेछ भनेर रिग्रेट भइ नै हाल्यो। अब मैले अघि पनि भने घट्न पनि सक्छ, बढ्न पनि सक्छ। सो अब भोलिपल्ट घट्यो भने तपाईँलाई के रिग्रेट हुन्छ त? ल हिजो किनेछु, आज किनेको भए यति रुपियाँ अटोमेटिकली सेभ हुने रहेछ भनेर तपाईँलाई रिग्रेट भइहाल्यो। अब बेच्ने क्रममा पनि कस्तो हुन्छ भने तपाईँले चाहिँ कुनै सेयर किन्दाखेरि 12% प्रफिट भएपछि बेच्छु भनेर प्लान गर्नुभएको थियो, 12% प्रफिट भयो तेस्रो दिनमै अथवा खातामा आएपछि तपाईँले आज बेचिदिनु भयो। अब त्यो सेयरको भाउ भोलि घट्छ भन्ने पनि ग्यारेन्टी छैन, बढ्छ भन्ने पनि ग्यारेन्टी छैन। अब भोलि तपाईँले घट्यो भने के हुन्छ त तपाईँलाई? तपाईँ त्यतिखेर त खुसी हुनुहुन्छ, तर बढ्यो भने तपाईँलाई के रिग्रेट हुन्छ? हिजो किन मैले बेचेछु, आज मलाई यति नाफा हुन्थ्यो भन्नुहुन्छ। अब हिजोका दिन तपाईँले चाहिँ 12% मेरो टार्गेट भए पनि होइन बढ्न सक्छ भन्ने अलिकति ग्रिडले गर्दा होल्ड गर्नुभएको थियो र आज घट्यो भने के हुन्छ? फेरि रिग्रेट हुन्छ। अब भनेपछि तपाईँको यो रिग्रेट भन्ने शब्द सेयरको ट्रेड सँगसँगै जान्छ, तर यसलाई सँगसँगै लानु हुँदैन। कसरी भने तपाईँले कुनै एउटा तपाईँको बेसको आधारमा चाहिँ तपाईँले कुनै कुरा बाई गर्ने अथवा सेल गर्ने डिसिजन गर्नुहुन्छ र त्यो डिसिजन गरेर त्यो ट्रान्जेक्सन ओभर भएपछि तपाईँले रिग्रेटलाई सँगसँगै लाने होइन। अब त्यसको विषयमा सोच्ने पनि होइन। कतिखेर त्यो चाहिँ तपाईँले फर्केर हेर्न चाहिँ सक्नुहुन्छ भने मैले त्यतिखेर यो सेयर किन्दा बेच्दा यस्तो खालको अवस्था आएको थियो र त्यो चाहिँ के रिजनले हुनसक्छ, बाह्य फ्याक्टरहरू अथवा आफ्नो कुनै आफ्नो ज्ञान जानकारीको कारणले हो कि भन्ने कुरा अध्ययन गर्नको लागि रिभिजिट चाहिँ गर्न सक्नुहुन्छ। तर तपाईँले लिइसकेको डिसिजनमा चाहिँ रिग्रेट गरेर फर्दर ट्रेडलाई अप्ठ्यारो पार्ने होइन। Happy trading.